Dear students, today we are discussing about the concept of decimal. Before starting the concept of decimal, we have to discuss or we have to connect the decimal with the fraction. Yeah, for that purpose, I have prepared one diagram, three diagrams over here, or three, one figure, two figure, three figures are here, or we can simply tell these are box and color box or sided part, unsided part, like that way. So I want to connect the fraction with the decimal, and that about the fraction that we have discussed, fraction is a comparison of parts with its whole, and the comparison of parts with its whole is a fraction. Now we have to connect that fraction into decimal. Let me highlight here in the first figure, dear students, you can see I'll fill up the color. एकजना नातिनी नानीलाई हजुरबाबाले भन्नुभएछ, मेरो प्यारो नातिनी छोरी, यो हिँड्ने सिँढीहरू हो, लाइक ल्याडर भर्याङ जस्तो सिँढीहरू हो, अरू ढुङ्गा छापेको छ, त्यसमा एउटै कलर लगाइदेऊ न छोरी भनेर भनिसिएछ। अनि हजुरबाबाले भनेपछि क्लास 4 मा पढ्ने नानीले एकदम खुसी हुँदै, हस् हजुरबाबा, हस् हजुरबाबा, म कलरिङ गर्छु नि, एउटै कलर गर्छु है हजुरबाबा भनेर भन्नुभएछ। भन्नुभएपछि हस् कलर गरिहाल्छु नि म भन्नुभएछ। अनि कलर चुज गर्नुभएछ। अब कस्तो कलर चुज गर्ने होला, हजुरबाबालाई कस्तो मनपर्छ होला भनेर सोधिसिएछ। अनि हजुरबाबाले नानी नानी मलाई रेड कलर मनपर्छ भन्नुभएछ। हस् हजुरबाबा, म सबैमा रेड कलर नै लगाउँछु भनेर भन्नुभएछ। अनि सुरु गर्नुभएछ, यसमा रेड कलर भर्नुभएछ, वा यसमा पनि भर्नुभएछ, दुईटा सिँढी भयो। तेस्रोमा पनि भर्नुभएछ, चौथोमा पनि भर्नुभएछ, पाँचौँमा पनि भर्नुभएछ, कलर गर्नुभएछ है, सिक्समा पनि गर्नुभएछ, सेभेनमा पनि गर्नुभएछ, एटमा पनि गर्नुभएछ, नाइनमा पनि गर्नुभएछ, टेनमा पनि गर्नुभएछ। अनि दौडिँदै दौडिँदै जानुभएछ। अनि हजुरबाबालाई भन्नुभएछ, हजुरबाबा हजुरबाबा, 10वटा सिँढीहरूमा मैले 10वटामै कलर गरेँ भन्नुभएछ। अनि 10लाई 10ले डिभाइड गर्दा 1 भनेपछि यो चाहिँ कम्प्लिट कलरिङ भएछ, there are no parts, सबै कलर गर्नुभएछ। अनि फेरि एकछिनपछि हजुरआमा आउनुभएछ, नानी मैले भनेको सुन्दिनौ, यता आऊ त नानी भन्नुभएछ। अनि हजुरआमाले भन्छन्, हजुर हजुरआमा भनिस्यो न भन्दै दौडिँदै गइछिन् नानी। अनि मेरो पनि त काम गरिदिनु पर्यो नि, मैले जाने बाटोको सिँढीमा पनि कलर गर छोरी ल नातिनी छोरी भन्नुभएछ। हस् कस्तो कलर मनपर्छ हजुरआमा हजुरलाई भन्नुभएछ। नानी म त ब्ल्याक कलर मनपर्छ नानु भन्नुभएछ। हस् म कलर गर्छु भनेर सुरु गरिछ नानीले। एउटा ब्ल्याक, दुईटा ब्ल्याक, तिनवटा ब्ल्याक, चारवटा ब्ल्याक, पाँचवटा ब्ल्याक, छवटा, सातवटा, आठवटा गरेपछि बहुत थकै लाग्छ त्यो नानीलाई। अनि अब आज मैले यति गर्छु, कस्तो सकिनँ, कस्तो थाकेँ नि हजुरआमा भनेर भनिछन्। अनि कति सक्यौ त नानी भन्नुभएछ। अनि कति सक्नु र हजुरआमा, 8वटा सकेँ भनेर भनिछन्। कतिवटा छ रे हजुरआमा? 10वटामा मैले 8वटा त गरेँ नि भन्नुभएछ। 8/10 चाहिँ उसको फ्र्याक्सन भयो। ओहो मेरी छोरीले कति गरिछन् त नि भनेर भन्नुभएछ। अनि 8/10 भनेको त 0.8, यो डेसिमल भयो। यो एउटा जिरो भएपछि एउटा डेसिमल नम्बर भयो। यसलाई यसरी पनि एक्सप्रेस गरिन्छ। 10 पार्ट्समा 8 parts are shaded, which is 0.8. This is the decimal, not complete. यो कम्प्लिट छैन। Decimal means this is 8 parts out of 10 parts है। हो, 8 पार्ट मात्रै सेडेड छ। यसरी यो नानीले कलर गरिछन्। अनि फेरि अर्को दिन आएछ।
अनि उसको बाबाले भन्नुभएछ, मेरो प्यारो छोरी, मेरो प्यारो छोरी, मेरो 100वटा बक्सहरू छ, बाटो एउटा गार्डन छ, यस्तो राम्रो गार्डनमा कलर गर न छोरी भन्नुभएछ। अनि बाबालाई मनपर्ने कलर कस्तो भनेर सोधैछन्। उनले चाहिँ बाबाले ब्लू भन्नुभएछ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28, 28वटा बक्सहरूमा उनले कलर गरिछन्। त्यसपछि बाबाले सोध्नुभएछ, छोरी कस्तो बनायो गार्डन? बाबा बाबा मैले यस्तो राम्रो बनाएछु, 28वटामा त कलर गरिदिइसकेछु, आउट अफ 100 छ नि, मैले 28वटा कलर गरिदिएँ बाबा भनिन्। फ्र्याक्सनमा यसरी लेखिन् अनि यसलाई डेसिमलमा 0.28 लेखिन्, जहाँ 2 zeros, 2 decimal numbers, 100ले divide गर्दा 10 this. So in this way she explained or she colored her garden and the street. In that way she introduced decimal number. अनि उसको साथी आउनुभएछ अनि साथीले सोध्नुभएछ, के गरे हो यस्तो भनेर सोध्नुभएछ। अनि प्रेसिकाले भन्नुभएछ, यो 10वटा रुमहरूमा, 10वटा सिँढीहरूमा मैले 10वटामै कलर गरेँ, मैले एउटा होल पाएँ, one hole, this is one hole, there is no any decimal point or not the parts. यसमा 10वटै बक्सहरू छ, त्यसमा मैले 8 10वटै स्ल्याबहरू छ, मैले 8वटा कलर गरेँ, 8/10, जसलाई 0.8 लेखेँ। खास यसको मिनिङ के हो मैले बुझिनँ भनेर सोध्नुभएछ। यसलाई भन्छ 8 tenths, EIGHT 8 TENTHS, 8 tenths भन्दो रहेछ। यो भनेको के हो नि अझै बुझिएन। 8 टेन्थ्स भनेको के हो भन्दा 8वटामा के अरे 10वटामा 8वटा भनेको, 10वटा भागहरूमध्ये पार्ट्सहरूमध्ये 8वटा कलर गर्यो, that is 8 tenths. 8 tenths भनेको यसलाई नेपालीमा हामीले पढ्ने बेलामा 10 अंश भनिन्छ। यो तिमीले नबुझ्न सक्छौ। 10 अंश भनेको 10वटा अंश अथवा 10वटा भाग मध्येको 8वटा भाग भनेको। 8 टेन्थ्स भनेको 10वटामा 8वटा भनेको। अब यसले के भन्छ भन्छु भने हेर है, 1/10 प्लस यो मात्रै पार्टलाई तिमीले फ्र्याक्सनमा लेख्यौ भने 1/10, 10वटा रुममध्ये 8वटा रुम प्याक छन्। जस्तै होटलमा 10वटा रुम छन्, कोही आउनुभयो बस्नुभयो, एउटा रुम प्याक भयो, 1/10, 10वटा मध्ये एउटा प्याक भयो, अर्को पनि 10वटा मध्ये अर्को पनि प्याक भयो। यसरी सबै 1/10 1/10 1 2 3 4 5 6 7 प्लस 8। अब यो हेरेर तिमीले के भन्न सक्छौ, 10वटा रुम रहेछ त्यो होटलमा, 8वटा रुममा मान्छेहरू आएर बसिसक्नु भएछ, दुईटा रुम चाहिँ के रहेछ, खाली रहेछ। भनेपछि त्यो 8 टेन्थ्स भनेको 10वटामा 8वटा प्याक भनेको। यो फ्र्याक्सनलाई जोड्यो भने हामी त 1 प्लस गर्दै 8वटा 1 गर्ने बित्तिकै 8/10 गर्छौँ। 8/10 भनेको के हो, 0.8 हो। यसले मिनिङ के दिन्छ, 0.8ले के दिन्छ भन्दा 8 टेन्थ्स भनेर दिन्छ। 10वटामा 8वटा पार्ट कम्प्लिट भनेर भन्छ। अब हाम्रो यो सेकेन्ड पार्टमा जाँदाखेरि के हुन्छ भन्दा यसलाई 28 TWENTY 28 hundredth भन्छ, DREDTH। Decimal system हामी हन्ड्रेड्थ युज गर्छौँ। 100वटा भागमा 28वटा रुमहरू प्याक छन्। 100वटा एउटा 5 स्टार होटल। अब हामी यसलाई एउटा होटलको रूपमा गेस गऱ्यौँ भने 28 जनाहरू आएर बसिसक्नुभयो, 100वटा रुम छ भनेपछि अरू रिमेनिङ चाहिँ प्याक छैन। 28 पार्ट्स चाहिँ के छ, out of 100 28 are occupied. In this way 100 parts मध्ये 28लाई हामी के गर्यौँ, out of 100 parts 28 or out of 100 rooms 28 rooms are packed. र so it is written as 0.28, it is read as 0.28। यसले भनेको 100 पार्ट्स मध्ये 28वटा पार्ट्स चाहिँ अकुपाइड छ भनेर भनेको। डियर स्टुडेन्ट्स, अब हामी फेरि चर्चा गरौँ। Suppose in fraction suppose 1 by 10 is written, 1 by 10 is written, then it means what? One part out of 10 parts. One part out of 10 parts. The meaning of 1 by 10 is one part out of 10 parts. अघि मैले स्टोरी पनि बताइसकेँ, एउटा होटलमा गेस्ट रुममा, गेस्ट हाउसमा 10वटा रुम्सहरू छ, वान रुम मात्रै के भयो, occupied, one only occupied. Then it is written as 1 by 10 because the fraction is comparison of parts with its wholes that we have already discussed, that is 1 by 10. Then it is 1 out of 1 out of 10, 10मा 1 भनेर भन्यो। अब यसलाई चाहिँ हामी भन्दाखेरि, अब हामी डेसिमलमा भन्दाखेरि के भन्छौँ भन्दा 1/10 भनेर भन्छौँ, TENTHS, 1/10। यसको मिनिङ भनेको पनि 1 आउट अफ 10 भनेको, फ्र्याक्सनमा 1 by 1 over 10 भने जस्तै डेसिमलमा 1/10 भन्छ। 1/10 भनेको 0.1 भनेर लेख्छ। यसको मिनिङ के हो? यसको मिनिङ के हो भन्दाखेरि अहिले हामी पोजिसनहरू पढ्छौँ, जस्तै 2.34 भनेर पढ्यो भने यो डेसिमल पोइन्ट भयो, यो पार्टलाई होल पार्ट भन्छ, यो पार्टलाई भन्छ डेसिमल पार्ट है। यो डेसिमल पार्टको फर्स्टको पोजिसन भनेको टेन्स पोजिसन हुन्छ। सुन्नुहोस् है, यो फर्स्ट 3 नम्बर भनेको टेन्स पोजिसन भनेको 3/10 भन्न खोजेको हो। अनि यो 4को पोजिसन चाहिँ 4/100 भन्न खोजेको, भनेको 100वटा पार्टमा 4 भनेको यो 10वटा पार्टमा 3 भनेको यसको पोजिसनहरू हो। हामी यहाँ वान्स, टेन्स, हन्ड्रेड, थाउजन्ड भनेर होल पार्टमा जान्छौँ, डेसिमल पार्टमा टेन्स, हन्ड्रेड्थ भन्छौँ। टेन्स भनेको 10 मध्ये 1 भनेको यो 3को मिनिङ, जस्तै 0.3 दियो भने यसको मिनिङ हुन्छ 10वटा मध्ये 3वटा मात्रै हुन्छ, यो होल होइन। तर 3.2 भन्यो भने यो 3 भनेको तिनटामा तिनटै भनेको, यो 2 भनेको चाहिँ 10वटा मध्ये दुईटा भनेको, जसलाई हामीले डेसिमलमा यसरी व्यक्त गर्छौँ, 0.2 भन्छौँ। यसको ठ्याक्कै मिनिङ के हो भन्छु भने अझै तिमीलाई कुरा गर्दा, ल एउटा पिज्जा छ, ल तिमीले यसलाई 10 पिसमा डिभाइड गर्यौ, 1 2 3 4 5 6 7 8 9 ल 10। यो पिज्जा छ, पिज्जालाई तिमीले 10 पिसमा डिभाइड गर्यौ, 10 पिसेसमा डिभाइड गरेर तिमीले दुईटा पिस, मलाई आज भोक लागेको छ मामा बाबु, सरी 1 पिस मात्रै तिमीले 1/10 को कुरा गर्छु मैले, यो एक पिस तिमीले लियौ। यसलाई लेख्दाखेरि, यसलाई बुझ्दाखेरि मैले 1 पिस लिएँ भन्यौ तिमीले, 1 पिस हो, 1 पिस त लिएँ भन्यौ, त्यसलाई म्याथमेटिकल्ली एक्सप्रेस गर्दाखेरि 1 पिस मात्रै भनेर पुगेन कि 1/10, 10 मध्येको एक पिस लिएको तिमीले त्यसलाई 0.1। यसको मिनिङ के हो भन्दा यो पिज्जाको 10 भागमध्ये यसले एक भाग ओगट्छ। 0.1 भनेको 10 पार्ट्स छन् त्यहाँ, त्यो मध्येको एउटा पार्ट हो भनेको 0.1 हो। अब तिमीलाई 0.1 plus 0.1 plus 0.1 plus 0.1 plus 0.1, 1 2 3 4 5 6 7 8 9 and 10, यो सब जोड्यो भने 1 हुन्छ। यो 10 पिसहरू जोड्यो भने के हुन्छ? होल पिज्जा बन्छ। त्यो कुरा तिमीले बुझ्नु पर्यो। त्यही भएर 10वटा पिस मध्येको एउटा यो स्मल क्वान्टिटी हो, होल क्वान्टिटी होइन, यो स्मलर क्वान्टिटी हो, डेसिमल क्वान्टिटी हो। त्यो क्वान्टिटीलाई म्याथमेटिकल्ली एक्सप्रेस गर्दा 0.1 लेखेको हो। अब फेरि तिमीलाई अर्को कुरा पनि बताउँछु म। अब अर्को कुरा बताउनु पर्दा के भन्न खोजेको भन्छु भने अब 23.45लाई हामीले एक्सपान्ड गर भन्यो भने तिमीले यो 3 क्लासमा पढेछौ। हामी यसलाई के गर्छौँ? 2 into 10 or 20 and 3 plus 4 भनेको 4 over 10 plus 5 भनेको 5 over 100 गर्छौँ, यो एक्सपान्ड गर्छौँ। The meaning is this two are whole number, this two are decimal number. Decimal number यो 3 3 भइहाल्यो, 2 भनेको 20 टेन्स पोजिसनमा, यो चाहिँ टेन्स पोजिसन TENTHS, यो भनेको 10 भागमध्ये है भनेको 10 parts out of 10 parts 4 भनेको यसलाई भन्छ हामीले हन्ड्रेड्स। हन्ड्रेड्स भनेको 100वटा पार्टमध्ये 5 भनेको यो पोजिसनले यो बताउँछ। अब यो दुइटालाई कम्बाइन भन्यो भने 45 over 100, 45 over 100 यो 0.45को मिनिङ हुन्छ। अब तिमीले बुझ्नु पर्यो 100वटा पार्टमा 45वटा पार्ट्सहरू चाहिँ के छ तिमीसँग छ। 100 रुपिज हो भने 45 रुपिज छ। त्यसलाई म्याथमेटिकल्ली डेसिमल सिस्टममा एक्सप्रेस गरेको 0.45 हो। Dear students, let me highlight some thing more about the decimal part. In whole number system, suppose 235 is given. We will say this is ones place, this is tens place, this is hundreds place, 100, 10 and 1. It is expressed in this way diagrammatically. But about the decimal number, suppose 27.49 is given. This 27 is called whole part or integral part. Integral part. This is whole part or integral part. This middle one is decimal point, and these two are decimal part. 49 are decimal part, and it is read as 27.49. The numbers after the decimal we can read, or we have to read that as a single number, 0.235. We will not say this 235, but 235 without decimal it is read as 235, and plus 379 we can read as 379. Single digits we have to study or we have to read it out. Okay, so these are whole number in a combined form, these are in a single 0.49. So the number to the left of the decimal point is called the whole part. This is left side or integral part. The number to the right of the decimal point is called the decimal part. This is decimal part, this is whole part, this is decimal point. We can read this 27, we can read as 49. These are the system of decimal as well as whole number, dear students.